नेपालमा युवाहरू विदेशिने क्रम बढ्दै गइरहेको छ। रोजगारीकै सिलसिलामा पुरुषहरू मात्र नभएर महिलाहरू पनि उत्तिकै रूपमा विदेशिने क्रम बढ्दो छ। यस्तो अवस्थामा नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण बन्नुभएको छ निलिमा ब्युटी केयर एण्ड ट्रेनिङ सेन्टरकी सञ्चालक निलिमा उप्रेतीज्यू। उहाँले नेपाल लगायत भारतका विभिन्न ठाउँबाट ट्रेनिङ लिएर यस निलिमा ब्युटी केयर एण्ड ट्रेनिङ सेन्टरको स्थापना गर्नुभएको हो। यस ब्युटी केयर सञ्चालन गरिसकेपछि उहाँले आफ्नो अनुभव बताउँदै नेपालमै सौन्दर्य पेसालाई अँगालेर पनि राम्रो आय आर्जन गर्न सकिने बताउनुहुन्छ।
मेरो फ्यामिलीमा चाहिँ पार्लर सिक्ने र पार्लरमा काम गर्ने कोही पनि हुन्न थियो, तर मेरो फुपूले चाहिँ पार्लर सिकेर अब छोरी मान्छेले पार्लर सिक्दा राम्रो हुन्छ भनेर भन्नुभएर मैले सिकेँ। त्यतिखेर खासै खोल्ने मेरो इच्छा त थिएन। अब काम गर्दै पढ्दै जाँदाखेरि एसएलसी पछि चाहिँ मैले के गरेर बस्ने त फ्री टाइम भन्ने जस्तो भयो। अरू काम पनि खासै थिएन। अहिलेको समयमा सबैजना अलिअलि पढेकै हुन्छौँ होइन। अब अलिकति पढेपछि बाहिरै जानुपर्छ भन्ने हाम्रो फ्यामिलीको पनि कुरा हुन्छ, तर धेरैजना सबैजना बाहिरै जानुपर्छ भन्ने पनि होइन। नेपालमै बसेर पनि केही गर्न सकिन्छ। एउटा उदाहरण मै पनि हो होइन। फ्यामिलीले धेरै बाहिर जानुपर्छ, अरू अरू नै विषय पढ्नुपर्छ। अब मेरो फ्यामिलीमा धेरै एजुकेसन फिल्डमा भएको कारणले गर्दा त्यता हुनलाई धेरैले भन्नुहुन्थ्यो, तर मलाई अब यही पेसा मन परेकोले गर्दा म यसमा लागेँ र यो पेसा पनि एकदमै राम्रो छ भन्छु म। अब सिकेको चाहिँ मैले बेसिक कोर्स सिकेको क्लास 9मा हुँदा नै होइन, रहर लागेर विराटनगरमा सिकेको। अब त्यसपछि 2 वर्षको ग्याप भयो। ग्याप भएपछि एसएलसी पछि चाहिँ मैले यतिकै फ्री टाइम हुन्थ्यो नि त त्यतिखेर 2-3 महिनाको टाइममा चाहिँ मैले एडभान्स कोर्स विराटनगरमा मुस्कान ब्युटी पार्लरबाट गरेको हो। त्यतिखेर पार्लरको खासै त्यति डिमान्ड पनि थिएन, कमै थियो। थ्रेडिङ गर्नलाई मान्छे, थ्रेडिङ गरेर हिँड्नलाई मान्छेहरू अप्ठ्यारो मान्नुहुन्थ्यो। एउटा थ्रेडिङ गर्नलाई पनि बोलाउनु पर्थ्यो, फेसियल क्लिन्जिङको त खासै गर्नुहुन्न थियो। अनि अब त्यतिखेर एकदम प्राइस पनि एकदमै कम थियो त्यतिखेर। त्यसरी नै गऱ्यौँ। अनि अब सिक्दै जाँदा गर्दै जाँदा त्यतिले पुग्छ जस्तो मलाई लागेन। नलागेपछि अब काठमाडौँका विभिन्न ठाउँहरूबाट कोर्सहरू गर्दै गएँ, मेहेन्दीको कोर्स, स्किनको एडभान्सहरू त्यसरी नै गर्दै गएपछि त्यति गर्दा पनि मलाई अब अझै सिक्ने इच्छा बढेर गयो, अझै सिक्नुपर्छ, यतिले त अझै पुग्दैन जस्तो भएर मैले दिल्लीमा गएँ। दिल्लीमा गएर मैले त्यहाँ पार्लरै सिक्न यतिकै एडभान्स कोर्स गर्छु भनेर गएँ, तर एडभान्स कोर्स पनि गरेँ 5-6 महिना। त्यति गरेर पनि मलाई चित्त नबुझेर मैले हेयरको, मेकअपको र स्किन सम्बन्धी मैले स्पेसल कोर्स गरेर दिल्लीबाट आएँ। त्यसपछि मैले ट्रेनिङ सेन्टर खोलेँ नेपालमा र अहिले चाहिँ मेरो राम्रै छ, मलाई खुसी लागिरहेछ, राम्रोसँग चलिरहेछ। बनेपामा पनि निलिमा ब्युटी केयर एन्ड ट्रेनिङ सेन्टर भनेर राखेँ। अनि त्यसपछि अब त्यसै क्रममा अलि पछि बिहा पनि भयो। अनि अब बिहा भएपछि छुट्छ कि अब मैले गरिरहेको यत्रो लगानी गरेँ, यत्रो धेरै टाइम दिएर सिकेँ, अब म बा यो काम गर्न सक्दिनँ कि जस्तो पनि भयो। तर मेरो परिवारले एकदमै धेरै सपोर्ट गरेको कारणले गर्दा मैले फेरि पार्लरलाई कन्टिन्युटी दिन सकेँ र मैले अहिले चाहिँ जडीबुटीमा पार्लर खोलेको छु, निलिमा ब्युटी केयर एन्ड ट्रेनिङ सेन्टर। थ्रेडिङको धेरै समस्या, थ्रेडिङ बिग्रियो भनेर सानो काम तर मान्छेले धेरै केयरलेस गर्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले गर्ने बेलामा पनि साथीहरूले। अब यसमा चाहिँ मैले यहाँ स्पेसल थ्रेडिङको ट्रेनिङ पनि दिइराखेको छु र थ्रेडिङ गर्ने मान्छेहरू पनि टाढा टाढादेखि आउनुहुन्छ यहाँनिर। स्किन ट्रिटमेन्ट र थ्रेडिङ स्ट्रेटको लागि चाहिँ विशेष गरी धेरै टाढादेखि आउनुहुन्छ। मेकअप त अब छँदैछ। यहाँ चाहिँ मेरो अहिले धेरै जस्तो गरेर मैले स्किन गरेकोले गर्दा यहाँ फेसियलहरू, स्किन ट्रिटमेन्ट गर्न भनेर धेरैजना आउनुहुन्छ। अनि अब यहाँ पिम्पलहरूको, पिगमेन्टेसनको एकदम राम्रो उपचार भइरहेको छ, धेरैजनालाई थाहा छ, गरिराख्नु भएको छ। अब यहाँ मेरो अहिले केराटिन ट्रिटमेन्टहरू अहिले चलेको भइरहेछ। अनि
निलिमा ब्युटी केयर एण्ड ट्रेनिङ सेन्टरमा 2065 सालबाट हालसम्म 250 जनालाई ट्रेनिङ दिइसकिएको छ। यहाँहरूले पनि ब्युटी सम्बन्धी भेरियस फेसिलिटिजहरू लिनु छ, जस्तै फेसियल गर्नु छ, क्लिन्जिङ गर्नु छ, मेकअपमा पनि ब्राइडल मेकअप, सेलिब्रिटी मेकअप गर्नु छ भने निलिमा ब्युटी केयर एण्ड ट्रेनिङ सेन्टरलाई सम्झन सक्नुहुनेछ। त्यस्तै गरी हेयर सम्बन्धी hair treatment, hair colour, hair cut, hair keratin special treatment अनि हेयर ओइल मसाज गर्नु परेमा निलिमा ब्युटी केयर एण्ड ट्रेनिङ सेन्टरमा जान सक्नुहुनेछ। त्यस्तै गरी यहाँ nail art, manicure, pedicure, mehndi आर्टको पनि फेसिलिटी रहेको छ। यस निलिमा ब्युटी केयर एण्ड ट्रेनिङ सेन्टर हाल जडीबुटीमा अवस्थित रहेको छ।
यहाँ सिक्न आउने विद्यार्थीहरूलाई पहिला पहिला मैले नेपालमै सिकेर धेरै ठाउँमा एडभान्स गरेर पनि सिकाएँ र सिकाउन आउनेहरूलाई चाहिँ मैले आफ्नै अब एउटा क्लास जस्तो, क्लास त क्लासै भयो, तर मेरो एकदम पारिवारिक वातावरण मैले क्लासहरू दिइरहेको छु। अब सहज तरिकाले उहाँहरू सबैजना खुसी नै भएर गइराख्नु भएको छ। धेरैजनाहरू बाहिर जानुभएको छ, धेरैले नेपालमै खोल्नु भएको छ। अब पार्लर खोलेर पनि एउटा मेहेन्दी लाउन जान्नुहुन्न थियो, त्यो उहाँहरूलाई पनि मैले मेहेन्दी कोर्स, ब्युटिसियनहरूलाई पनि धेरैलाई मेहेन्दी कोर्सहरू सिकायौँ र राम्रो पनि भइरहेको छ। हाम्रो चाहिँ खास गरी ट्रेनिङ सेन्टर भनेर एउटा डरले आउनुहुनेहरूलाई चाहिँ एउटा पारिवारिक वातावरण छ, धेरै सहज मान्नुहुन्छ उहाँहरूले, खुसी हुनु भइरहेछ सबैजना, राम्रो छ। महिला दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भने घरमा त्यतिकै नबसौँ, केही न केही कुराहरू सिकौँ र अलिकति पढेपछि बाहिरै जानुपर्छ भन्ने नसोचौँ, हातमा केही सिप सिकौँ, आफूले केही गर्यो भने केही हुन्छ भन्ने मनमा राखौँ होइन। सबैजना विदेश जानुपर्छ भन्ने छैन। हामीले ब्युटी पार्लर राम्रोसँग सिकेर अब बेसिक कोर्स सिक्नको लागि 3 महिना लाग्छ, एडभान्स सिक्नको लागि 6 महिना लाग्छ। अब स्पेसल कोर्सहरू त आफूले सिक्दै जानुपर्छ, त्यो अनुसार टाइम लाग्ने नै हुन्छ। पार्लर खोल्दाखेरि चाहिँ अब 1-2 महिना बेसिक कोर्स सिकेर पार्लर नखोलौँ, अलिक आफू दक्ष भएर अलिक धेरै कुराको ज्ञान राखेर, अहिले बजारमा धेरै त्यस्तो ट्रेन्ड आएको छ, बेसिक कोर्स सिक्ने अनि कतैको नाम अलि अब चलेको पार्लरको नाम लिने अनि सर्टिफिकेट निकाल्ने, अनिखेरि हामीले पार्लरमा एउटा सर्टिफिकेट झुन्ड्याएर खोल्ने नगरौँ। आफूमा नलेज, आफूमा राम्रो ज्ञान भएपछि मात्रै पार्लर खोल्ने गरौँ र आउने कस्टमरहरूलाई पनि खुसी बनाएर पठाउँ, आफै पनि खुसी रहौँ र इन्कम सोर्स पनि बलियो बनाऊँ भन्न चाहन्छु। ब्युटिसियन पेसा राम्रो छ, राम्रोसँग काम गर्दाखेरि राम्रै कमाइ हुन्छ, बाहिर बाहिर गइराख्नु पर्दैन, नेपालमा पनि गर्न सकिन्छ। अब राम्रोसँग हामीले खट्न सक्यौँ, गर्न सक्यौँ, काम हाम्रो राम्रो भयो, हामीले गरेको काम क्लाइन्टहरूले मन पराउनु भयो भने त्यस्तो समस्या हुँदैन। अब यहाँ पनि महिनामा राम्रै आफूलाई आफ्नो सामान्य तरिकाले जीविकोपार्जन हुन्छ, घरमा हस्बेन्डलाई पनि सपोर्ट हुन्छ। एक्लै गर्न घर खर्चमा कति अप्ठ्यारो भइरहेछ भने हामीले सपोर्ट गर्दा घर खर्च त चल्ने नै भयो र हाम्रा धेरै खर्चहरू हुन्छन्। हामी महिलाहरू अहिले धेरै खर्चालु भएका छौँ र आफ्नो खर्च पनि आफैले गर्न सक्छौँ। समग्रमा भन्दा यो पेसा राम्रो छ र कमाइको हिसाबले पनि बाहिर गइराख्नु पर्दैन, सामान्य कमाइको लागि बाहिर गयो भन्दा राम्रो नै यहाँ कमाइ हुन्छ। दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आफूमा सिप, यो पार्लरै मात्रै नभएर हामीले कटिङहरू सिलाइ जे पनि गरेर एउटा आफूलाई आत्मनिर्भर बनाउन सक्छौँ र यो पार्लर पनि एकदम राम्रो छ। गाउँघर जहाँ पनि, सहर बजार जहाँ पनि चल्ने र जति भए पनि चल्ने, अब घरै पछि हुँदाखेरि पनि नचल्ने भन्ने कुरा आउँदैन पार्लर, त्यही भएर राम्रो छ।
भन्नुहुन्थ्यो निलिमा दिदीको पार्लरमा यस्तो राम्रो छ, यस्तो छ भन्नुहुन्थ्यो। अनि ल म पनि जान्छु एकपल्ट भने अनि आएको, मन पऱ्यो, ल भोलिदेखि सिक्न आउँछु भने आएँ। मैले चाहिँ यहाँनिर अब पुरै कोर्स गरेको हो होइन, ब्राइडलदेखि लिएर अनि आइब्रोको, मेहेन्दीहरू, क्लिन्जिङ, फेसियल सबै गरेको हो। अनि अब राम्रो छ, रमाइलो हुन्छ त्यो, अब मतलब सिक्ने भनेर त्यस्तो प्रेसर पनि हुँदैन अनि सब फ्रेन्डली इन्भाइरोमेन्ट पनि।